त्यहाँनिर केही कन्फ्युजन देखिन्छ। यो राम्रो सर्ट थियो डाक्टर सुनिल हमालको एक रनको लागि। त्यहाँ तैनात थिए फिल्डर शुभम अधिकारी। यो डट बलर कल्याण पाण्डेको एकदमै राम्रो बलिङ पर्फर्मेन्स र त्यसका साथै राम्रो फिल्डिङ पर्फर्मेन्स हामीले देखेका छौँ यो टुर्नामेन्टभरि। लेफ्ट ह्यान्डेड ब्याट्सम्यानले लेफ्टतिरको सानो बाउन्ड्रीलाई पक्कै पनि टार्गेट गरे र खेलिदिए 6 रनका लागि। दोस्रो इनिङको पहिलो छक्का। छक्का पछिको यो राम्रो कमब्याक बलर कल्याणको, फेरि पनि डट खुवाउन सफल। नेप्लिज स्टार्स एनआरबी ले आफ्ना ओपनर ब्याट्सम्यान चन्दन महत र डाक्टर सुनिल हमाललाई ठुलो जिम्मेवारी दिएर पठाएका छन्। यो रनआउटको चान्स थियो र त्यहाँ केही गल्ती गरेनन् कप्तान अंशज पाण्डेले, बल थ्रो गरिदिए र राम्रो कलेक्ट र रनआउट गरिदिए किपरले। कप्तान अंशजको अलराउन्ड पर्फर्मेन्स हामी देख्न सक्छौँ, ब्याटिङ, बलिङ, फिल्डिङ। र पहिलो ओभरको समाप्तिमा 7 रन 1 विकेट। र दोस्रो इनिङको दोस्रो ओभर लिएर आएका छन् कप्तान अंशज आफै। 2 रन लिन चाहन्थे ब्याट्सम्यान चन्दन महत, तर सुजिन शाक्यले अस्वीकार गरिदिए। ब्याटिङ गज लिएर बसेका लेग अम्पायरले ब्याट चेक गरे र पास भएको छ। घुमाएर लामो सटका लागि प्रहार गर्न चाहन्थे पूर्व कप्तान सुजिन। स्ट्राइक रोटेट गरेका छन् सुजिनले। र यो एकदमै राम्रो सट। 6 रनका लागि। र बिस्तारै हाम्रो ग्राउन्डमा लाइट चल्दैछ। यसका लागि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा खेलाडी साथी प्रकाश रञ्जनलाई। कोला इन्जोय गर्दै लाइट पनि खोल्न भ्याउनु भएछ। त्यहाँ मौका बन्न सक्थ्यो न्युनबेकका लागि, तर क्याच हुन पुगेन र एउटा जीवनदान ब्याट्सम्यान चन्दनलाई। लेफ्ट ह्यान्डेड ब्याट्सम्यान चन्दन लगातार बाउन्ड्रीका लागि ट्राई गरिरहेका छन्। ग्यापमा खेल्न चाहन्थे सुजेन, एउटा फिल्डरलाई बिट गरे तर ब्याकअपमा तैनात थिए शुभम, जसले आफ्नो टिमका लागि 3 रन जोगाए। र 2 ओभरको समाप्तिमा 17 रन 1 विकेट। र दोस्रो ओभरको पहिलो बलमा, तेस्रो ओभरको पहिलो बलमा 6 रनले स्वागत गरेका छन् बलर रबिनलाई। जितका लागि नेप्लिज स्टार एनआरबीका ब्याट्सम्यानले यस्ता कैयौँ सटहरू खेल्नुपर्नेछ।
फेरि पनि त्यही बल र त्यही नतिजा, तर यो 4 रनका लागि। एकदमै लयमा देखिन्छन् ब्याट्सम्यान सुजिन। राम्रो बलिङ, फिल्डिङ पछि राम्रो ब्याटिङ सुजिनको। बाईको 1 रन टिम एनआरबीको खातामा। रन लिन चाहन्थे सुजिन, तर त्यो बल लेगमा लागेको थियो र लेग बाईको कुनै पनि रन छैन। र हामीलाई स्कोरमा साथ दिइरहनुभएका छ अनुभवी स्कोरर कृष्ण प्रसाद भट्टराई र दिपेश बुढाथोकी। राम्रो रनिङ बिट्विन the wicket, 2 run लिन सफल। र हामीलाई डिफ्रेन्ट स्ट्याट्स र इन्साइटहरू दिइरहेका छन् टिम रिप्रेजेन्टेटिभ अङ्कुर र निश्चल, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 3 ओभरको समाप्तिमा 31 रन 1 wicket. 3 overs 31 run 1 wicket. र स्कोर बोर्ड सम्हालिरहेका छन् हाम्रो सुदीप महर्जन भाइ र हेसेन लिगका अनुभवी अम्पायर मिस्टर शिशिर शिवाकोटी। फिल्डरकै हातमै दिएका थिए तर पनि एक रन चोर्न सफल। राम्रो रनिङ बिट्विन the wicket Sujin र चन्दन बीच राम्रो स्ट्राइक रोटेट गरिरहेका छन् ब्याट्सम्यानहरू र बाउन्ड्री पनि हिट गरिरहेका छन्। फेरि पनि राम्रो बल थियो कल्याणको र त्यसलाई एक रनका लागि खेलिदिए। वाइडको इसारा अम्पायरद्वारा र एक अतिरिक्त रन एनआरबीको खातामा।
उडाएर वान बाउन्स फोरका लागि खेलिदिएका छन् सुजिनले। फिल्डरको टाउकै माथिबाट उडाएर 4 रनका लागि खेलिदिएका छन् सुजिनले। राम्रो बलिङ गरिरहेका थिए कल्याण पाण्डे र सुजिनले उहाँको बलमा 4 रन प्रहार गर्नुभएको छ। र त्यहाँ क्याचको मौका थियो र केही गल्ती गरेनन् फिल्डर प्रमोदले। एनआरवेलाई दोस्रो झट्का सुजिनको रूपमा। र चन्दनलाई विकेटमा साथ दिन आएका छन् ब्याट्सम्यान पवन। स्ट्राइकमा छन् batsman Pawan Khatri, allrounder, right hand batsman र राइट आर्म मिडियम। पहिलो बलमै घुमाएर खेल्न चाहन्थे बाउन्ड्रीका लागि, तर यो बल डट हुन पुग्यो। राम्रो बलिङ र फिल्डिङ त्यहाँ कल्याणको। फेरि पनि 4 ओभरको समाप्तिमा 37 रन 2 विकेट। अहिले रन छ 9.25 र रिक्वायर्ड रन रेट छ 10.38। एनआरवेले स्ट्राइक रोटेट गर्दै र बाउन्ड्रीहरूको सहायताले यो टार्गेट चेस गर्नुपर्नेछ। र आफ्नो पहिलो ओभर लिएर आएका छन् शुभम। एकदमै राम्रो बल र त्यसलाई सम्मान गरिदिए ब्याट्सम्यानले। बल सिधै कप्तान अंशजको हातमा। बलमा केही डिफेक्ट देखे अम्पायरले र बल चेन्ज गरे। बल चेन्ज। राम्रो पुल सट थियो र त्यतिकै राम्रो फिल्डिङ फिल्डर प्रवेशको। लेफ्ट ह्यान्डेड ब्याट्सम्यानको लागि त्यहाँ फिल्डर तैनात गरेका थिए कप्तान अंशजले।
र यो मौका थियो र त्यहाँ केही गल्ती गरेनन् सुरजले, क्याच लिएर आफ्नो टिमलाई एक विकेट थप लिन सहयोग गरे। हाम्रो प्रकाश रञ्जनज्यू जहाँ कहीँ हुनुहुन्छ हाम्रो कमेन्ट्री बक्सको पछाडि आइदिनु होला। प्रकाश रञ्जनज्यू। साग अनिल नगरकोटीले ब्याट चेन्ज गरेका छन्। एकदमै राम्रो बलिङ यहाँ शुभमको, बारम्बार डट खुवाइरहेका छन् र प्रेसर बिल्ड गरिरहेका छन् एनआरबीका ब्याट्सम्यान माथि। बल केही बेरका लागि हावामा थियो, किपरले घुम्छ भनेर त्यहाँनिर टिप दिएका हुनाले फिल्डरलाई अलिकति सजिलो भयो र एक रन मात्र लिन सफल भएका छन् ब्याट्सम्यानहरू। र यसैसँग 5 ओभरको समाप्तिमा 40 रन 3 विकेट। जितका लागि नेप्लिज स्टार्स एनआरबीले 42 बल्समा 80 रन्स बनाउनु पर्नेछ। अहिले एनआरबीको करेन्ट रन रेट CRR 8 छ र रिक्वायर्ड रन रेट 11.43 छ। आफ्नो दोस्रो ओभर लिएर आएका छन् कप्तान अंशज। यो राम्रो सर्ट थियो अनिल नगरकोटीको। फेरि पनि राम्रो छक्का, ब्याक टु ब्याक सिक्स अनिल नगरकोटीको ब्याटबाट। अनिल नगरकोटीको ब्याटको विस्फोटक। फेरि पनि राम्रो सर्ट अनिल नगरकोटीको ब्याटबाट, 3 सिक्सेस इन रो, विस्फोटक ब्याटिङ।
गर्ने गर्छन् अनिल नगरकोटी। कप्तान अंशजको बलिङमा ब्याक टु ब्याक 3 सिक्स, यसले पक्कै पनि कन्फिडेन्स दिनेछ। ब्याक टु ब्याक 3 सिक्स पछिको यो राम्रो स्ट्राइक रोटेट गरे अनिल नगरकोटीले। हामीलाई धेरै राम्रो रनिङ बिट्विन the wicket चन्दन र अनिल एउटा मिसफिल्डमा अतिरिक्त एक रन चोर्न सफल भए र 2 रन आफ्नो टिमको खातामा जोड्न सफल भए। लेफ्ट ह्यान्ड ब्याट्सम्यान र राइट ह्यान्ड ब्याट्सम्यानको कम्बिनेसन एनआरवाईको टिमको लागि। बल सिधै खुट्टामा लाग्न पुग्यो र लेग बाईको कुनै रन छैन र यो एकदमै राम्रो ओभर एनआरवाईको लागि। 6 ओभरको समाप्तिमा 63 रन 3 विकेट। जित्नका लागि एनआरवाईले 36 बलमा 57 रन्स बनाउनु पर्नेछ। यो फाइनल एकदमै रोमाञ्चक बन्दै गइरहेको छ। फेरि पनि एउटा चौका अनिल नगरकोटीको ब्याटबाट, माफ गर्नुहोला, अनिल नगरकोटीकै ब्याटबाट। 6 बलमा 24 रन प्रहार गरिसकेका छन् विस्फोटक ब्याट्सम्यान अनिल नगरकोटीले। त्यहाँ मिसफिल्डसँगै फिल्डिङमा केही चेन्ज गरेका छन् कप्तान अंशजले र बलरले पनि आफ्नो लाइन लेन्थ अलिकति चेन्ज गरेका छन्। एकदमै गगनचुम्बी छक्का ब्याट्सम्यान अनिल नगरकोटीको ब्याटबाट।
संजोग भेट भयो नाच्ने गाउने।
यो टुर्नामेन्टको What a shot, what a shot भनेर हाम्रो अडियन्स साथीहरूले भनेको मैले सुनिरहेको छु। अफ साइडमा 6।
विस्फोटक ब्याटिङ फेरि पनि अनिल नगरकोटीको ब्याटबाट। ग्याप खोज्दै चौका छक्का प्रहार गरिरहेका छन्। 10 बलमा 40 रन प्रहार गरेर 400को स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका छन् अनिल नगरकोटी। त्यहाँ क्याचको मौका थियो, फिल्डरहरू कोलाइड हुन पुगे र त्यहाँ क्याचको मौका बन्न सकेन। निराश देखिन्छन् फिल्डरहरू। एउटा जीवनदान ब्याट्सम्यान अनिल नगरकोटीका लागि। 7 ओभरको समाप्तिमा 85 रन्स 3 विकेट। वाइडको इसारा अम्पायरद्वारा। र त्यसपछिको एउटा डट बल स्विप गर्न चाहन्थे लेफ्ट ह्यान्डेड ब्याट्सम्यान, तर बल कनेक्ट हुन सकेन। र दोस्रो बलमा त्यो हुन नसके पनि ओभरको बाउन्ड्री पछिको राम्रो स्ट्राइक रोटेट चन्दनको र स्ट्राइकमा छन् अनिल, द विस्फोटक ब्याट्सम्यान अनिल।
शैलु, हाम्रो सबै गर्ल्स भोलिन्टियरलाई चटपटे स्टल अगाडि।
बल केही बेर हावामा थियो, क्याचको मौका बन्न सक्थ्यो, तर त्यो नो म्यान्स ल्यान्डमा खस्न गयो। 2 रन चोर्न चाहन्थे ब्याट्सम्यानहरू।
त्यहाँभन्दा यता छ नि त, यता त सुनिरहेको छ क्या क्लियरली। त्यहाँ दुई तिनजना त छन्।
हाम्रो गर्ल्स भोलिन्टियर साथीहरू जहाँ कहीँ हुनुहुन्छ, मोमो हाउसको स्टल, हाम्रो नमस्ते मोमोको स्टल र चटपटे मोमो स्टलको अगाडि आइदिनु होला सबैजना। हाम्रो गर्ल्स भोलिन्टियर साथीहरू।
आफ्नो स्ट्राइकर बलर कल्याणलाई बल थमाएका छन् कप्तान अंशजले। ग्यापमा खेलिदिएका छन् अनिलले एक रनका लागि। हाम्रा सम्पूर्ण गर्ल्स भलिन्टियर साथीहरूलाई हाम्रो मोमो स्टलको छेउमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। वाइडको इसारा अम्पायरद्वारा, एक अतिरिक्त रन एनआरवाईको खातामा। 23 बलमा 20 रनको खाँचो परेको छ एनआरवाईलाई जितका लागि। घुमेर खेल्न चाहन्थे बाउन्ड्रीका लागि ब्याट्सम्यान, तर बल त्यति ट्राभल भएन र फिल्डरले बल सिधै किपरको हातमा फालिदिएका थिए। तर पनि ब्याट्सम्यानहरूले 2 रन लिन सफल भएका छन्। राम्रो कमब्याक थियो यहाँनिर कल्याण पाण्डेको, एकदमै अनुभवी बलर। उहाँलाई नुनबगको बुमरा पनि भन्दो रहेछन्। वाइडको इसारा अम्पायरद्वारा, खुसी देखिँदैनन् कल्याण। नुनबगका बुमरा बलर कल्याण। यो नो लुक सट थियो ब्याट्सम्यानको लेग साइडतर्फ, तर एक रन मात्र हुन सक्यो। बारम्बार किपरले आफ्नो बलरलाई चियर गरिरहेका छन्। फेरि पनि घुमाएर खेल्न चाहन्थे अनिल नगरकोटी, तर क्लिन पहिलो बलमै अब।
र एकदमै लामो सट 6 रनका लागि। ओपनर आएका चन्दन महतले केही टाइम लिए र अहिले ठुलो ठुलो सटहरू खेलिरहेका छन्। 28 बलमा 42 रन चन्दन महतको। र त्यो बाउन्ड्री पछिको राम्रो कमब्याक अंशजको र बारम्बार आक्रामक ब्याटिङ गरिरहेका छन् चन्दन महत। अब जितका लागि एउटा सटको मात्रै दूरी छ। 16 बलमा 6 रन चाहिएको छ। राम्रो कमब्याक बलरको। आफ्नो बलिङमा आफै फिल्डिङ गरेर केही रन दिएनन्, फेरि पनि डट। एउटा छक्का पछिको लगातार 3 डट, राम्रो कमब्याक बलर अंशजको। न्युनपेकका कप्तान अंशज ब्याटिङ, बलिङ र फिल्डिङ तिनटै उत्कृष्ट छ। र अर्को डट। प्याड घुमाएर खेल्न चाहन्थे बाउन्ड्रीका लागि, तर ब्याट नै बाउन्ड्रीसम्म पुगेको छ। बल भने किपरको हातमा हो कि। पहिलो बलमा छक्कापछि 5 डट बल अंशजको। राम्रो कमब्याक थियो। के यो कमब्याक पर्याप्त हुनेछ त? र खेलिदिए 4 रनका लागि। Scores are level. भनिरहेका छन् र घुमाएर खेलिदिए 4 रनका लागि। पहिलो फाइनल